नमस्ते।
नमस्कार।
यो के हो, आन्दोलनबाट जुन खालको सहमति भयो यो 29 दिनमा उन्यु फुलेकै हो त?
होइन, यसलाई कसरी हेर्ने, खास गरिकन आन्दोलनको मुख्य उद्देश्य विगतका सहमतिलाई सम्बोधन हुने गरी एउटा अग्रगामी ऐन जारी गराउनु थियो। तर ऐन जारी गराउने विषय सडक आन्दोलनको मात्रै विषय होइन, त्यो एउटा संसदीय अभ्यास प्रक्रिया र विधि पद्धतिको विषय पनि हो। अनि विधि पद्धतिलाई लाग्ने समयलाई हामीले सबैले स्वीकार गर्नुपर्ने पनि हुन्छ। तर आन्दोलनले के गर्यो भने, जस्तो आन्दोलन सुरु हामीले धेरै पहिलेदेखि उपसमिति बनाइदिनुहोस्, समितिमा छलफल हुँदाखेरि अलिकति लामो छलफल हुने, छलफल विषयान्तर हुने, जसरी जुन कार्यसूचीमा छलफल हुनुपर्थ्यो त्यो ढङ्गले नहुने, उपस्थिति नपुग्ने जस्ता समस्या भए। त्यसैले उपसमिति बनाइदिनु भनेर राजनीतिक तहमा सबैतिर हामीले अनुरोध गर्यौँ, तर उहाँहरूले सुन्नु भएन। जब हामीले आन्दोलन सुरु गर्ने, आन्दोलनले के गर्यो भने पहिलो उपलब्धि त उपसमिति बनाउन आन्दोलन सफल भयो। उपसमिति मात्रै बनेन, त्यसपछि उपसमितिले दिनको 3 पटकसम्म बैठक गरेका सूचना छन्। त्यो ढङ्गले उपसमितिले द्रुत गतिमा काम बढायो। अस्ति भर्खरै उपसमितिको संयोजकले दिनुभएको जानकारी अनुसार 163 बुँदामध्ये 150 बुँदामा उहाँहरू युनियनीमा सर्वसम्मतबाट निर्णयमा पुगिसक्नु भएको छ। 13वटा केही बुँदाहरूमा अलिकति उहाँहरूको ज्यादा छलफल आवश्यक छ, हुनसक्छ त्यो ती बुँदामा राजनीतिक दलको उच्च तहको सल्लाह परामर्शको पनि आवश्यक होला अथवा सहयोगको पनि आवश्यक होला। तर उहाँले 22 गतेसम्म हो उहाँहरूको म्याद नियमअनुसार, 18 गते बुझाउँछु भन्नुभएको थियो। अब हामी 21 गते बुझाउने अवस्थामा छौँ। 21 गते अथवा हाम्रो म्यादभित्र हामी जसरी पनि बुझाउँछौँ उहाँले भन्नुभयो। त्यो द्रुत गतिमा काम गराउने सवालमा पनि आन्दोलन सफल छ, आन्दोलनकै उपलब्धि हो। अनि अब त्यसपछि समितिमा जाने भयो, समितिमा पनि 2-4 दिन त लाग्न सक्छ। त्यहाँ भएका 11 जना सांसद त ती हुनुहुन्छ, उहाँहरूले छलफलको आवश्यकता भएन। बाँकी रहेका अरू मलाई लाग्छ 24 जना हुनुहुन्छ त्यहाँ सांसद, तीमध्ये अरू 13 जना सांसदले छलफल गर्दा 2-4 दिन लाग्यो भने पनि वैशाखभित्र त्यो कहाँ जाने अवस्थामा छ, संसद प्रतिनिधि सभामा पुग्ने अवस्थामा छ। प्रतिनिधि सभामा पुगेपछि छलफल उहाँहरूले सर्वसम्मतिको आधारमा छलफल टुङ्गिसकेको छ भनेर जारी गर्नुभयो भने त 2 दिनमा पनि हुनसक्छ। तर सांसदले आफूले छलफल गर्ने अधिकार उपयोग गर्छु भन्दा निषेध गर्न सायद सम्भव छैन। त्यसले गर्दाखेरि हामीले कुनै पनि हालतमा तिथि फेल नहोस् भनेर हामीलाई थाहा छ, जेठ मसान्तभित्र पनि यो अलिकति प्रेसर गर्यो भने प्रमाणीकरण भएर आउन सक्छ, तर कहिलेकाहीँ अप्ठ्याराहरू आउँछ। त्यो कुरालाई पनि मध्यनजर गरेर असार 15 को उहाँहरूले प्रस्तावित गरेको तिथिलाई हामीले स्वीकार गरेका छौँ। असार 15 भित्र प्रतिनिधि सभाबाट प्रमाणीकरण भएर गयो भने अनि राष्ट्रिय सभामा एउटा प्रक्रिया त हुन्छ, तर राष्ट्रिय सभा र सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरणमा ज्यादा जटिलता छैन। हामीले खोजेको ऐन आउँछ भन्ने बुझेका छौँ। र अबको हाम्रो ध्यान भनेको उपसमितिबाट बन्दै गरेको कन्टेन्ट विषयवस्तु र समितिमा हामी ध्यान केन्द्रित गर्छौँ र विगतमा भएका सहमतिहरूलाई त्यहाँ स्थापित गरेर अघि बढ्छौँ।
हामीसँग केही प्रश्नहरू छ। हजुर। जुन प्रश्न चाहिँ सामाजिक सञ्जालदेखि हामीहरूसँग पनि उहाँहरूले फोनबाट पनि सोध्नु भएको छ विभिन्न शिक्षकहरूले।
हजुर। हजुर।
जुन 9 बुँदे सहमति भयो, यी 9 बुँदाका कुराहरूमा अझै हामीलाई अन्यल भयो, हामीले यी कुराहरू बुझाइदिनु न भन्ने खालको त्यो चाहिँ विस्तृत रूपमा धेरै शिक्षकहरूलाई थाहा नभएकोले हामीले 9 बुँदाकै कुरा गरौँ।
हजुर,
जस्तै 1 नम्बरमा शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने भने यो सहुलियत भने के कति प्रतिशत हो, कस्तो हो यो चाहिँ अलिकति?
अहिले त्यहाँको प्रबन्ध के रहेछ भने राजपत्र अनङ्कित कर्मचारीको हकमा 60% र राजपत्राङ्कित कर्मचारीको हकमा 40% छुटको सुविधा रहेछ। यसरी हेर्दाखेरि माध्यमिक तहका शिक्षकहरूको हकमा 40% र त्योभन्दा तलका शिक्षकहरूको हकमा 60% छुट हुने देखिन्छ। त्यो त्यसरी नै प्रबन्ध निजामती सरह प्रबन्ध गर्ने भन्ने हो। सबै ठाउँ निजामती सरह लेखिरहनु उचित हुँदैन, यस्तो प्रबन्ध छ, त्यसरी नै मिलाउने भन्ने कुरा छ। त्यसलाई मैले यसरी नै प्रश्न पारेँ।
भनेपछि सम्पूर्ण खालको उपचारमा,
सबै खाले उपचारमा, त्यहाँ उपलब्ध सबै खाले उपचार।
2 नम्बरमा जुन अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी, करार, साबिक उमावि, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदा बखत एकमुष्ट रूपमा प्रदान गर्ने भन्ने कुरो, यसको पनि अलिकति सरले व्याख्या गरिदिनु न।
अहिले कस्तो थियो भने बिचमा एकपटक सङ्घीय मामिला मन्त्रालयबाट अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित नहुने भन्ने परिपत्र भयो। त्योभन्दा अगाडि बिरामी बिदा सञ्चित गरिरहेका थियो, तर साथीहरू सेवानिवृत्त भएकोले त्यो बाबतको रकम खासै नलिएको हुनाले ज्यादा यो चर्चामा थिएन। तर जब त्यहाँबाट परिपत्र भयो, परिपत्र भएपछि एउटा ठुलो सनसनी पैदा गर्यो, किनभने अस्थायी प्रकृतिका शिक्षकको सङ्ख्या ठुलो छ, 40,000 राहत हुनुहुन्छ, 6,000 साबिक उच्च मावि हुनुहुन्छ, 30,000 विद्यालय कर्मचारी हुनुहुन्छ, अनि 12,000 जति सिकाइ अनुदानका हुनुहुन्छ, लगभग 8 देखि 10,000 अस्थायी करार शिक्षक हुनुहुन्छ, लगभग 1 लाखको सङ्ख्यामा अस्थायी करार शिक्षक हुनुहुन्छ। 1 लाखको भने त ठुलो सङ्ख्या हो। त्यसपछि हामीले मन्त्रालयसँग छलफल गऱ्यौँ। त्यो एउटा खास कुनै मुद्दामा अख्तियारबाट गरिएको परिपत्र अनुसार गरिएको रहेछ। सङ्घीय मामिला मन्त्रालयमा पनि गयौँ, तर अहिले त्यस सम्बन्धमा कुनै नियम नभएको हुनाले भनेर त्यहाँ परिपत्र गरेर छ। अब मन्त्री परिषदले निर्णय गरेपछि त्यो नियमावलीको स्तरमा त्यो पुग्यो। त्यसैले अब यसले सबै अस्थायी प्रकृतिका शिक्षकहरूको बिरामी बिदा सञ्चित हुन्छ। उहाँहरूले पुरानो पनि सञ्चित गर्न सक्नुहुन्छ, अबको बिदा पनि सञ्चित गर्न सक्नुहुन्छ र सेवानिवृत्त हुँदा त्यो बिदा बापतको रकम पनि प्राप्त गर्नुहुन्छ।
भनेपछि उहाँहरूले जुन बेलादेखि जागिर सेवामा भनौँ न जोडिनुभयो त्यो बेलादेखिको बिरामी बिदा त्यस गणना हुन्छ र?
सञ्चित गणना हुन्छ, गणना हुन्छ। तर बिरामी बिदा अस्थायी प्रकृतिका साथीहरूको बिरामी बिदाको सञ्चित रकमको प्रबन्ध के छ भने जुन बेला जति तलब हुन्छ त्यही आधारमा दिने। स्थायीको सञ्चित बिदा चाहिँ सेवानिवृत्त हुने बेलामा जुन दरले तलब हुन्छ त्यसको दरले दिने प्रबन्ध छ। अस्थायी प्रकृतिमा चाहिँ त्यो प्रबन्ध भएको हुनाले अलग अलग समयको अलग अलग दर रेटका दरले उहाँहरूले बिदा बाबतको रकम पाउनुहुन्छ, तर सबै बिदाको रकम पाउने हो। अबदेखि भन्ने छैन त्यहाँ शब्दावली,
ए भनेपछि उहाँले सेवा प्रदान गरेदेखिको छ।
सबै
यदि बिरामी बिदा त्यो बेला बिरामी बिदा उहाँको प्रावधान के हुन्छ? उहाँहरूले बिदा पाउनु
वर्षमा 12 दिन पाउनुहुन्छ। त्यो उपयोग गरेको छ भने त उपयोग भइगयो, उपयोग गरेर जति बाँच्या छ त्यो बिरामी बिदाको कुरा हो।
अनि अर्को 3 नम्बरमा हाम्रो के छ?
त्यसले अर्को पनि बाटो खुला गर्यो। अहिले चाहिँ बिरामी बिदा सञ्चित गर्ने नहुँदाखेरि जस्तो 5 वर्ष काम गर्नुभयो, 60 दिन सञ्चित भयो नि, उहाँले 60 दिन उपयोग गरेर पाउनुहुन्थ्यो नि, तर प्रत्येक वर्ष 12 दिन सिद्ध्याउनु पर्ने बाध्यता थियो, त्यो बाध्यताको पनि अन्त्य भएको छ यसले।
त्यो पनि भयो, राम्रै पक्ष भयो।
हजुर,
प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने, यो तोकिएको बमोजिम भने के हो भन्ने आम चासोको विषय छ, के हो सर यो?
यसमा दुईवटा पाटा छन्। अहिलेको हकमा तोकिए बमोजिम भनेको श्रमिकले पाउने न्यूनतम पारिश्रमिक हो, किनभने सत्य कुरा हामीले बताइदिनु पनि पर्छ। त्यो भनेको 17,300 हो। तर त्यो 17,300 उल्लेख गर्ने कुरा आएको थियो सरकार पक्षबाट। हामीले भने यो उल्लेख गर्न उचित हुँदैन। किन उचित हुँदैन भने यसै पटक बजेटमा मानौँ न 20,500 गर्यो, 25,200 गर्यो, एउटा मैले अनुमानको अङ्क मात्रै बताएको हुँ भने त यहाँ अङ्क तोकियो भने त यही अङ्क लागू हुने भयो। त्यसकारण त्यो बाटोलाई पनि हामीले खुला गऱ्यौँ। तर हाम्रो मुख्य लक्ष्य चाहिँ कता छ भने अब हामी ऐनको प्रक्रियामा छौँ। ऐन बन्दै गर्दा हामीले विद्यालय तहका कर्मचारी साथीहरूको पद तोक्छौँ। एउटा कार्यालय सहयोगी हुन्छ, श्रेणीविहीन हुन्छ, अर्को पद मुखिया होला, खरदार होला, अधिकृत दासु होला, अधिकृत होला, त्यो विभिन्न स्तरको हुनसक्छ, जुनको पनि हुनसक्छ, तीमध्ये जुन पद तोकिन्छ त्यो पद अनुसार पदमा तोकिए बमोजिमको तलब प्राप्त गर्ने गरी बाटो खुला गरे हो।
ए अर्को आगामी आर्थिक वर्ष 2082-83बाट थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, न्यून माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने भन्ने कुराहरू, यसको पनि अलि सरले व्याख्या गरिदिनु न।
यो खास के हो भने अहिले हाम्रो शिक्षकभित्र 9वटा श्रेणी छन्, 3टा तह छन्, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक। प्रत्येक तहमा तृतीय, द्वितीय र प्रथम गरेर 9वटा छन्। 9वटा श्रेणीमध्ये 4वटा श्रेणीको तलब निजामती सरह, ग्रेड सङ्ख्या निजामती सरह छैन। जस्तो प्राथमिक तृतीय खरिदार सरह हुन्छ, प्राथमिक तृतीयको ग्रेड अन्तिम ग्रेड सङ्ख्याको कुरा गर्दैछु म, अन्तिम ग्रेड 6 छ, तर उता निजामतीमा खरिदारको 10 छ, त्यो 6लाई 10 बनाउने भनेको हो। त्यसै गरी निमा तृतीयको 8 छ, उता नासुको 10 छ, त्यो 8लाई 10 बनाउने हो। त्यसै गरी प्रावि तृतीयको पनि 8 छ, प्रावि द्वितीयको पनि 8 छ, उता नासुको 10 छ, त्यो 8लाई पनि 10 बनाउने हो। अनि मावि प्रथमको 6 ग्रेड छ, तर उता सहसचिवको 7 ग्रेड छ, त्यो 6लाई 7 बनाउने भन्यो। यसरी अन्तिम ग्रेड सङ्ख्या निजामती बराबर बनाएपछि अहिले 6 ग्रेडमा टुङ्गिराखेको प्राथमिक शिक्षकले अर्को वर्षबाट 7, 8, 9, 10 गर्दै 10 ग्रेडसम्म पाउनुहुन्छ, त्यो कुरा लेखिएको हो।
ए थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साविक, उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने भन्ने, यसको के हुन्छ सर यो प्रावधान?
अहिले कस्तो छ भने निजामती कर्मचारी र थायी शिक्षकलाई दुर्गम भत्ता सरकारले प्रदान गरेको छ, तर अस्थायी प्रकृतिका शिक्षकको हकमा त्यो प्रदान गरिएको छैन। दुर्गममा बस्नेको पीडा त एउटै हो नि त, थायी होस् कि अस्थायी। अब चाहिँ के हुने भयो भने राहत, साबिक, उच्च मावि, सिकाइ अनुदान लगायत जति पनि अस्थायी प्रकृतिका विशेष शिक्षा, प्राविधिक धार, जति पनि अस्थायी प्रकृतिका शिक्षकहरू हुनुहुन्छ उहाँहरू सबैका लागि दुर्गम भत्ता समान रूपले दिने भने हो।
सर यो एउटा अलि पेचिलो प्रश्न, धेरैजनाको जिज्ञासा भएको एउटा प्रश्न हजुरलाई गर्छु, जुन 6 नम्बरको बुँदामा सहमति भएको छ।
हजुर।
सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नियमावलीमा व्यवस्था गर्ने भन्ने त सहमति भयो, तर धेरैको चासो के हो भने निजी स्रोतका शिक्षक मात्रै भनियो, यो भनेको हामी राहत पर्ने कि नपर्ने या हाम्रो अरू पर्ने कि नपर्ने, अरू खालको प्रकृति भन्ने, हो भन्ने कुरो जिज्ञासा आएको छ।
अरू अस्थायी प्रकृति
यो चाहिँ सरले प्रश्न पार्नु।
यसो अस्थायी प्रकृतिका शिक्षकलाई सामाजिक सुरक्षा कोषमा किन लगिएन भने अब यो ऐन आउने बित्तिकै उहाँहरू सबै थायी हुने हो। थायी भएपछि त उहाँहरूको त अरू एउटा निवृत्तिभरण प्रणालीमा जान्छ, सञ्चय कोष काटिन्छ, बिमा काटिन्छ, त्यसैले उहाँहरूलाई सामाजिक सुरक्षा कोषतिर लानु परेन। उहाँहरूको रुचि पनि सामाजिक सुरक्षा कोषतिर जाने छैन, स्थायित्वतिर जानेछ। त्यसैले त्यो कुरा अस्थायी प्रकृतिका शिक्षकलाई अब हामीले ऐन जारी गरेर यो 82 भित्र, सम्भवतः 82 भित्रै हामीले उहाँलाई थायी गरिसकेपछि त, थायी भएपछि त उहाँलाई त्यता जानु परेन नि त, त्यसकारण उहाँहरू उल्लेख नभएको त्यो कुरा मैले एउटा प्रश्न पारेँ। अर्को कुरा सामुदायिक विद्यालयमा कार्यरत थुप्रै निजी स्रोतमा शिक्षक कर्मचारी नियुक्त भएका छन्। सरकारले जस्तो 8000 विद्यार्थी भएका विद्यालय छन्, सरकारले त एकजना कार्यालय सहयोगी र एकजना लेखापाल दिएको छ, त्यहाँ लेखापाल 5-7 जना, कार्यालय सहयोगी 8-10 जना छन्, अनि तिनको पनि त सुरक्षा हाम्रो चासोको विषय हो। भनेपछि हामीले के गर्यौँ भने जुन निकायले राख्छ, पालिकाले राख्छ भने पालिकाले, प्रदेशले राख्छ भने प्रदेशले, अथवा यो विद्यालय आफैले राख्छ भने विद्यालय, जसले राखे पनि त्यो एउटा श्रमिक हो, श्रमिकको सामाजिक सुरक्षा कोष काट्नुपर्छ। अलिकति उसको आफ्नो पारिश्रमिकबाट काटिन्छ, त्यति नै रकम राख्ने निकायले थपिदिएर एउटा सामाजिक सुरक्षा कोष बनाउने प्रबन्ध हो यो।
सरले अहिले ठ्याक्कै यही यसमै मैले अर्को पूरक प्रश्न सोधिहालेँ।
हजुर।
सरले भन्नुभयो अब ऐन आउन साथ राहतका साथीहरू थाहै हुने, यो के सहमति हो? यो चाहिँ अहिले त हामीले सुनेका थिएनौँ। यो के सम्पूर्णलाई स्वतः थाहै या प्रक्रिया के रहेछ सर?
होइन, स्वतः थाहै भनेका छैनौँ। त्यहाँ दुई खालको कुरा उठिरहेको छ। एउटा नेपाल शिक्षक महासङ्घले 75% आन्तरिक र 25% खुला भनेको छ। त्यो 75% आन्तरिक भनेको कुल दरबन्दीको 75% आन्तरिक हो। शिक्षक सेवा आयोगबाटै थाहै हुने हो, परीक्षाको पद्धतिबाटै थाहै हुने हो। स्वतः थाहैको कुरा हामीले उठाएको छैन, सम्बन्धित साथीहरूले पनि उठाउनु भएको छैन। तर थाहै हुने प्रक्रियामा खुलामा नगरेर सीमित प्रतियोगिता आन्तरिकमा लैजाने भन्ने हो। त्यसमा पनि अहिले जस्तो 2075 सालमा अस्थायी शिक्षकहरू थाहै हुँदाखेरि जुन ढङ्गले हामीले एउटा वर्गीकृत गऱ्यौँ, निश्चित अवधिसम्मको शिक्षकलाई 100%, त्योभन्दा पछाडिकोलाई 75%, त्योभन्दा पछाडिको 50% पनि गरेर जान सकिन्छ। त्यो नेगोसिएबल कुरा हो। त्यो ढङ्गबाट वर्गीकृत गरेर अगाडि लाने उपाय पनि छ। तर आन्तरिक प्रतिस्पर्धा मार्फत यत्रो समय लामो काम गरेका शिक्षकहरूलाई अलिकति त रिवार्ड गर्नुपर्छ, केही न केही फेसिलिटेट गर्नुपर्छ भनेर हामीले आन्तरिक प्रतिस्पर्धा मार्फत शिक्षक सेवा आयोगबाट, यसमा कुनै भ्रम नहोस्, शिक्षक सेवा आयोगकै परीक्षा पद्धतिबाट स्थायी गरेर अघि जाने भने।
भनेपछि उमेरको हदबन्दी उहाँहरूलाई लाग्दैन?
उमेरको हदबन्दी लाग्दैन उहाँहरूलाई। अनि ऐन बनिसकेपछि हामी तुरुन्तै नियमावली बनाउँछौँ, त्यो अनुसार शिक्षक सेवा आयोगको नियमावली पनि बन्छ र विज्ञापन खोलिन्छ। विज्ञापनमा उहाँ आन्तरिक प्रतिस्पर्धा अन्तर्गत जानुहुन्छ।
अनि यो हुँदाखेरि त अरू भनौँ न जसले प्रमाणपत्र लिएर बोकेर बसिराख्नु भएको छ, जो आयोग भिड्नलाई प्रतीक्षा गरिराख्नु भएको छ, उहाँहरूलाई त फेरि चित्त बुझाउन सकिन्छ त?
होइन, उहाँहरूका लागि पनि 10,000 सिट खुला छ नि। यता 40,000 मध्ये मैले राहतको मात्रै उदाहरण दिएँ, साबिक उच्च माविको पनि छ, 10,000 सिट हुन्छ। साबिक उच्च माविबाट तिनीहरूले उहाँहरूका लागि 15,000 सबै गर्ने भने 15,000 20,000 सिट खुला हुन्छ, त्यो पनि ठुलो सङ्ख्या हो।
अनि जस्तै यस्तो बेला उहाँहरू मानिलिउँ थाहै अहिले कार्यरत राहतमा कार्यरत शिक्षक शिक्षक सेवा आयोगले लिएको परीक्षामा थाहै हुनुभयो अरे, परीक्षा पास गर्नुभयो, थाहै हुनुभयो, तर उहाँको उमेर बुझ्यो तर पेन्सन पाउने अवस्था रहेन भने के हुन्छ?
होइन, अब थाहै हुने शिक्षकको कर्मचारीको हकमा योगदानमा आधारित निवृत्तिभरण प्रणाली हो। योगदानमा आधारित निवृत्तिभरण प्रणालीमा गएपछि तपाईँले कति वर्ष सेवा गर्नुहुन्छ त्यही अनुसार निवृत्तिभरणको एउटा सूत्र बनेर प्राप्त गर्ने हुनाले उहाँसँग न्यूनतम 20 वर्ष पुग्छ कि पुग्दैन भन्ने कुराले ज्यादा अर्थ राख्दैन, त्यसैले त्यो समस्या आउँदैन।
अब अर्को हामी अन्तिम अन्तिमतिरै आएका छौँ। नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने यो कतिौँ मर्यादा क्रममा कहाँ गर्ने भन्ने कुरो केही भएको छ?
अनि यसलाई चाहिँ यसरी गर्ने, हामीले जस्तो एउटा राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयक होला सायद, म हो कि होइन मलाई त्यस्तो लाग्छ, होइन रहेछ भने यसलाई म सुधार गर्छु, होइन
निजी विधेयक भन्ने
जे होस्, त्यसमा एउटा प्रस्ताव आएको छ। त्यो प्रस्तावमा जस्तो मैले उदाहरण दिएँ, यता माध्यमिक तृतीय श्रेणीको शिक्षक भयो भने अधिकृत सरह हुन्छ, अधिकृतलाई जहाँ राखिन्छ त्यसलाई त्यहीँ राख्ने। माध्यमिक द्वितीय श्रेणीको शिक्षक भनेको उपसचिव सरह हुन्छ, अनि टियुको उपप्राध्यापक सरह हुन्छ, त्रिभुवन विश्वविद्यालयको अथवा विश्वविद्यालयको भनौँ न उपप्राध्यापक सरह हुन्छ। हामीले चाहिँ के भनेका छौँ भने जहाँ उपप्राध्यापकलाई राखिन्छ ती लगेर विद्यालयको सम्बन्धित तहको श्रेणीको शिक्षकलाई, अनि यताको प्रथम श्रेणीको उता सहप्राध्यापक बराबर हुन्छ, सँगै राखेर मर्यादाक्रम सूचीमा समावेश गरेर जानुपर्छ भन्ने भनेका छौँ। त्यही कुरा हो। मर्यादाक्रम कुनै आर्थिक प्राप्तिसँग जोडिएको कुरा होइन, तर समाजमा एउटा मान्यतासँग, स्ट्याटससँग जोडिएको कुरा हो।
समाजको लागि नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने, यो त उनै भयो।
बुझिने नै छ। अझ यहाँ थप एउटा कुरा छ, त्यहाँ लेख्या छैन, तर अब माननीय गृहमन्त्रीज्यूकै सँग कुरा भएको छ। अस्ति पनि मैले कुरा गरेँ, त्यो हाम्रो जुन दिन हामीले वार्ता सम्पन्न गरेका थियौँ, एकजना शिक्षक साथीको निधन भएको छ मनाङका मन घले भन्ने, उहाँलाई केही सुविधा, आर्थिक सुविधा परिवारको लागि गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। हामी मिलाउँछु भन्नुभएको छ। अरू धेरैजना साथीले उपचार लिएर फर्किसक्नु भएको छ। उहाँहरूको उपचारको दायित्व नेपाल सरकारले लिने भन्ने कुरा हो।
निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने भन्ने कुराहरू यो पनि सरले भनिदिनु न।
यो चाहिँ के थियो भने अहिले हाम्रो जस्तो प्राथमिक तृतीय खरदार सरह हुन्छ भने प्राथमिक द्वितीय नासु सरह हुन्छ। त्यसै गरी माध्यमिक निम्न माध्यमिक तृतीय नासु सरह हुन्छ, निम्न माध्यमिक द्वितीय अधिकृत सरह हुन्छ, तलब र ग्रेडको कुरा गर्दैछु। र अनि माध्यमिक प्रथम चाहिँ उपसचिव सरह अथवा माध्यमिक निम्न माध्यमिक प्रथम चाहिँ माध्यमिक द्वितीय सरह अथवा उपसचिव सरह हुन्छ। तर अहिले माध्यमिक प्रथमलाई चाहिँ के गरेको छ भने उहाँको पारिश्रमिकमा 2875 रुपियाँ प्रति महिना कम छ। हो, त्यो 2875 रुपियाँ प्रति महिना थप्ने र त्यो नयाँ तलबमान कायम भए अनुसार त्यही अनुसार ग्रेड कायम गर्ने भने हो। यस्तो शिक्षकको सङ्ख्या जम्मा 355 मात्रै छ। ठुलो आर्थिक दायित्वको कुरा होइन, तर एउटा स्वाभिमानसँग सम्मानसँग जोडिएको विषय हो, त्यही विषय हो यो।
सर, अहिले जस्तै हिजो पनि हामीले अहिले सामाजिक सञ्जालहरूमा सब समाचारहरूमा अलिकति चर्चामा पनि हिजो रह्यो र सबभन्दा अब दुःखद कुरा पनि भनौँ, जुन विद्यालय कर्मचारीका कुराहरू यो के भयो सर? यो खासमा कहाँ उहाँहरूलाई चित्त बुझाइ चाहिँ कहाँ भएन सर?
के भयो भने हामी सामूहिक रूपमा पनि छलफल गरेका थियौँ, बसेका थियौँ। अनि यता वार्ता प्रक्रियाबाट फर्केर गएपछि पनि तपाईँहरूले प्राप्त गर्ने पारिश्रमिक, जस्तो उहाँहरूले हामीले प्रस्तावित पारिश्रमिक कस्तो थियो भने कार्यालय सहयोगीको हकमा श्रेणीविहीन कर्मचारी बराबर अर्थात् 26,082 रुपियाँ र लेखापाल कार्यालय सहायक भन्छौँ हामी, लेखापालको हकमा 32,902 कायम गरिनुपर्छ भनेर हाम्रो प्रस्ताव गएको हो। त्यसमा हामी पनि लडेका हौँ, तर राज्य पक्षबाट यो दायित्व निर्वाह गर्न सकिँदैन, यति यति रकम खर्च हुन्छ, यति अरब भनौँ न, यति रकम हामीले हिसाब गरेर पनि दिएको थियौँ, त्यो खर्च हुन्छ, त्यसैले यो दायित्व निर्वाह गर्न सकिँदैन, हुँदैन भन्ने कुरा आयो। र वार्ताकै दौरान हामी जुन दिन यो सडक विभाग अगाडि निजामती कर्मचारीको अफिसमा बसेर छलफल गरेका थियौँ, त्यो दिन राज्य पक्षबाट यो कुरा मानेको छैन, हामी पेस त गर्छौँ, तर यो मुद्दा चाहिँ यसरी नै स्थापित हुन नसक्ने अवस्था देखिन्छ। मैले त्यहाँ हेर्दाखेरि हामी त माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री लगायतका मन्त्रीहरूसँग अनौपचारिकमा पनि धेरै पटक बस्यौँ। सुरु सुरुमा वार्ताका फोटोहरू आएनन्, खालि अन्तिम वार्ताको मात्रै फोटो आयो। हामी सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्यौँ, हामीले सम्माननीय सभामुखलाई पनि भेट्यौँ। यस पक्षीकरणका पक्षमा त धेरै लामो संवादहरू भयो नि, त्यो कारणले पनि यति लामो आन्दोलन चल्यो, नमिलेकै कारणले ज्यादा डिबेट भएर पनि आन्दोलन चल्यो। अनि यस्तो स्थिति छ भनेर हामीले अनौपचारिक छलफलमा बताएका पनि थियौँ। त्यस्तो हुन हुँदैन भन्नेमा हामी पनि थियौँ। हामी पनि उहाँहरूलाई त्यो तलबमानमा लान चाहन्थ्यौँ। त्यो तलबमान दिन नसकेकोमा, पुर्याउन नसकेकोमा म आफै असन्तुष्ट छु। हाम्रो चाहना त हाम्रा साथीभाइलाई सबभन्दा बढी अधिकतम सुविधाको स्थितिमा पुर्याउँ भन्ने हुन्छ, त्यो स्वार्थ हामीलाई हुन्छ, हुनु पनि पर्छ। एउटा पेसाका संस्थाको मुख्य नेताको हिसाबले होइन, एउटा सिपाहीको हिसाबले, कमान्डरको हिसाबले जे भने पनि। तर राज्य पक्ष र हामीबिच संवाद भएपछि एउटाले एउटा कुरा त एउटा आकारमा आउँछ। त्यो आकारमा आउँदाखेरि हामीले अपेक्षा गरेको र उहाँहरूले अपेक्षा गरेको आकारमा पुग्न सकिएन। त्यो कुरा मैले उहाँहरूलाई जानकारी त गराएँ, यस्तो छ। र अन्तिम वार्तामा त्यो संस्थाको अध्यक्ष आफै वार्तामा हुनुहुन्थ्यो। यहाँले भिडियो हेर्नुभए पनि हुन्छ, फोटोहरू हेर्नुभए पनि हुन्छ। अनि त्यहाँ पनि त्यो कुरा छलफलमा आएको थियो। छलफलमा आउँदा उहाँले पनि कुरा उठाउनुभयो। हामीले त अघिल्लै दिन त्यसका लागि कुस्ती नै खेलेका छौँ भने, कुस्ती भन्नाले बौद्धिक कुस्ती छलफलको, तर त्यो स्थापित गर्न सकिएको थिएन। त्यो भोलि पनि स्थापित हुन सक्ने अवस्थामा थिएन।
किनभने अर्थ मन्त्रालयले यसलाई हुनै सक्दैन भन्ने लाइनमा अर्थ मन्त्रालय गएको थियो। अर्थ मन्त्रालयले स्वीकृत नगरेपछि स्थापित हुने आज पनि सम्भावना छैन, भोलि पनि सम्भावना हुँदैन। अर्थ मन्त्रालयलाई हामीले कन्फिडेन्समा लिनुपर्छ। उसले हुन्छ नभनेकन शिक्षा मन्त्रालय एक्लैले त्यो कुरा गर्न सक्दैन। अनि त्यो कुरामा उहाँहरू नाखुस हुनुभयो, अलिक अप्रसन्न हुनुभयो। हामी पनि अप्रसन्न नै छौँ र अप्रसन्न भएपछि उहाँहरूको एउटा रियाक्सन आएको छ। रियाक्सन आउनु स्वाभाविक हो, त्यसलाई म स्वाभाविक मान्छु। फेरि लोकतन्त्रमा विमति राख्न पनि पाइन्छ, तर विमतिहरू अलिकति मर्यादित फ्रेमभित्र, मर्यादित शब्दभित्र, लवजभित्र आयो भने त्यसले एक खालको सौन्दर्य पनि बोक्छ, त्यसले एउटा तागत बोक्छ। तर तिनै कुरा अलिकति अमर्यादित ढङ्गबाट, पेसालाई शोभा नदिने ढङ्गबाट आयो भने त्यसले तागत बोक्दैन, एकछिनलाई बोल्नलाई स्वाद हुने मात्रै हो। त्यसैले म त्यो कुरापट्टि पनि ध्यान दिन साथीहरूलाई अनुरोध गर्दछु। मेरो चाहिँ कस्तो छ भने विमतिमा पनि कति ठाउँमा राख्छु, प्रकट गर्छु, आउँछ त्यो अवस्था। तर विमतिमा पनि एउटा तहभन्दा तलका शब्द छनौट गरेर बोल्ने मैले गरेको छैन। म मुख्य नेता भएकोले मलाई गाली गर्ने उहाँहरूलाई अधिकार छ, त्यो अधिकारको म सम्मान गर्छु, तर उहाँहरूको आलोचना गर्ने अधिकार मलाई छैन। तर एउटा प्रश्नसँगै चाहिँ के उठ्छ, म आम कर्मचारी साथीलाई भन्छु भने जसरी संवादमा गएको एउटा मुख्य पदाधिकारी, मुख्य नेता लक्ष्मीकिशोर सुवेदीले किन त्यो तलबमान कायम गर्न सकेन भनेर प्रश्न उठ्छ। सँगै उहाँहरूकै सम्प्रदायको नेतृत्व गर्ने मुख्य नेता अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो समान प्रश्न चाहिँ त्यहाँ पनि उठ्नुपर्ने हो। एक्लो मलाई अथवा वार्तामा त हामी त 18-20 जना छौँ नि, त्यसकारण एक्लो मलाई मात्रै प्रश्न उठाउनु व्यक्तिगत रूपमा, त्यसलाई व्यक्तिगत रूपमा लिनु चाहिँ उचित हुँदैन। यद्यपि म जिम्मा लिन्छु र म के पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु भने चाँडै ऐन बन्दैछ, ऐनमा तपाईँहरूको पद स्थापित गर्ने हो। पद स्थापित भएपछि पदले आफै तपाईँको तलब कति हो भनेर बोलिहाल्छ। त्यो मलाई लाग्छ 15 दिन एक महिना अघि पछिको कुरा मात्रै हो। त्यति धेरै उत्तेजित नहुन र केही समय पेसागत आन्दोलनमा पनि धैर्यताको धेरै ठुलो अर्थ हुन्छ र अलिकति संयमित भएर पेश हुन, व्यवहार गर्न म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु।
लगभग कुराहरू हाम्रा यिनै हुन्, धेरै कुराहरू हामी यो बिचमा क्लियर पनि भयौँ है। अब असार 15 मै जोस् हामीले ऐन पाइसक्छौँ होइन सर?
होइन, असार 15 मा प्रमाणीकरण भएको ऐन हामीले पाउने होइन। असार 15 मा प्रतिनिधि सभाबाट पास भएर त्यो जाने हो। केही दिनको राष्ट्रिय सभाको प्रक्रिया हुन्छ। मलाई लाग्छ यताबाट सहमतिमा गएपछि राष्ट्रिय सभाले पनि ज्यादा समय लिँदैन। अनि सम्माननीय राष्ट्रपतिज्यू कहाँमा पठाइन्छ, अनि राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यू
भनेपछि लगभग लगभग हाम्रो अहिलेसम्मको अवस्था चाहिँ जुन कुराहरू हामीले माग गरेका थियौँ लगभग लगभग ती सबै पुरा भएको अवस्था हो त?
होइन, अब त्यो चाहिँ यसलाई हामीले यसरी हेर्नुपर्छ। ऐन प्रमाणीकरण भँदा आउँदा साउनको 15 अथवा साउन मसान्तसम्म पनि लाग्न सक्ने हुन्छ। मैले अधिकतम म्यादको कुरा गर्दैछु। सकेसम्म त हामी असार 15 पछि 2-4 दिनभित्रै आओस् भन्ने चाहन्छौँ, दबाब पनि निर्माण गर्छौँ, पक्षीकरण पनि गर्छौँ। तर सबै कुरा राज्यको कार्य पद्धतिमा सबै कुरा हामीले दबाब दिए बमोजिम नै हुन्छ भनेर पनि त्यो खालको दम्ब पनि हामी पेसाकर्मीले पनि राख्नु हुँदैन। हामी त्यो ढङ्गले भन्दैन। एउटा राज्यको विधि पद्धतिबाट जाने कुरालाई त हामीले पनि सकारेकै छौँ। त्यसो भएर असार 15 लाई हामीले मानेका हौँ। अब त्यो पछि जो साउनसम्ममा
मेरो भनाइ चाहिँ जुन हामीले माग गरेका थियौँ नि राज्य पक्षसँग, ती माग चाहिँ सम्पूर्ण यो 9 बुँदामा समेटिएका छन्।
हजुर हजुर होइन होइन, यो 9 बुँदा यहाँ भ्रम यसैको छ। धेरै साथीले भन्नुभएको छ अस्थायी अवधि गणना खोइ, आवधिक बढुवा खोइ, निवृत्तिभरणको सवाल खोइ भनेर प्रश्न उठाउनु भएको छ। म साथीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने ती सवाल नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्ने सवाल होइन, त्यो विद्यालय शिक्षा ऐनमा आउने सवाल हुन्। यी 9वटा बुँदा चाहिँ हामीले राखेका माग मुद्दा मध्ये मन्त्री परिषदले निर्णय गरेर समाधान हुने विषय भएकोले यी 9 बुँदा आएका हुन्। अरू 3वटा कुरा छन्, 3वटा मुद्दा छन्, ती माननीय मन्त्रीज्यूबाटै निर्णय हुने, जस्तो कार्यविधिको खारेजीको कुरा पनि उठाएका छौँ। मन्त्री स्तरीय कार्यविधि हो, त्यो क्याबिनेटमा जानु पर्दैन, मन्त्री परिषदमा जानु पर्दैन, त्यो खारेजीको कुरा पनि उठाउँछौँ। केही दुई तीनवटा काम मन्त्रीज्यू मार्फत हामी गराउँछौँ। र अनि हाम्रा अधिकांश मुख्य मुद्दाहरू चाहिँ ऐनसँग जोडिएका छन्। अहिले समितिबाट उपसमितिबाट पनि ती विषय समावेश गराएर हामी समितिमा ल्याउँछौँ। समितिबाट पनि ती समावेश भएका विषयलाई रक्षा गरेर टिकाएर प्रतिनिधि सभामा ल्याउँछौँ र प्रतिनिधि सभामा पनि तिनलाई रक्षा गरेर पारित गराएर अघि बढाउँछौँ। र
भनेपछि यहाँहरू अहिले शिक्षकले उठाउनुभएका सम्पूर्ण माग मुद्दाहरू ऐनमा प्रष्ट रूपले उल्लेख हुन्छ, आउँछ भन्नेमा पूर्ण विश्वस्त आशावादी हुनुहुन्छ?
होइन, त्यसलाई स्थापित गर्छ। अहिलेको यो आन्दोलनको ओज पनि यसले ऐनको विषयवस्तुमा शक्ति सन्तुलन परिवर्तन गर्नु पनि यो आन्दोलनको उद्देश्य थियो। यो आन्दोलनले एक प्रकारको दबाब निर्माण गर्छ। राज्यले दबाबमा मात्रै काम गर्छ भन्ने कुरा पनि होइन, तर दबाबले एउटा आवश्यकता, यो शिक्षक कर्मचारीका आवश्यकता के हुन् भन्ने यो आन्दोलनले मुखरित गर्यो। त्यो मुखरित भएका कुरा आन्दोलन नभएको स्थितिमा सम्बोधन हुने सम्भावना जति रहन्छ, आन्दोलनको दबाबले त्यसलाई बढी सम्बोधन हुने सम्भावना रहन्छ। त्यसैले आन्दोलन हाम्रो फलदायी रह्यो। हाम्रा अधिकांश मुद्दा, मूलभूत मुद्दाहरू, सबै मूलभूत मुद्दाहरू ऐनमा सम्बोधन भएर आउनेछन्। त्यो परिस्थिति हामी सिर्जना गर्छौँ र यसका लागि ढुक्क रहन, आश्वस्त रहन।
भनेपछि अब तेस्रो शिक्षकको तेस्रो आन्दोलन हुँदैन?
होइन, हुँदैन भन्ने हाम्रो विश्वास छ। तर यसमा कहीँ कतै राज्य पक्षबाट बेइमानी भयो भने हामीले जारी गरेको वक्तव्यमै बोलिसकेका छौँ। हामी असार 15 हेर्छौँ, त्यसपछि आन्दोलन सुरु गर्छौँ भनेर हामीले बोलिसकेका छौँ। तर त्यस्तो नियति आउँदैन भन्ने म आग्रह पनि गर्न चाहन्छु, अनुमान पनि गर्न चाहन्छु र सबै शिक्षक कर्मचारी साथीहरूलाई नेतृत्वप्रति आश्वस्त रहन, फेरि तलमाथि हुने स्थिति हो भने हामी आन्दोलनमा यहाँहरूलाई बोलाइहाल्छौँ, आह्वान गरिहाल्छौँ र धैर्यतापूर्वक पर्खन पनि म हार्दिक आग्रह गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।